साथीहरू नमस्ते, म सानो कुरा गर्न आएँ, तपाईसँग गफगाफ गर्न आएको हुँ। खास आज त्यस्तो कुनै विषय छैन, तर पनि लोकसेवाको रिटन पेपरमा के गर्ने भनेर एक दुईवटा कमेन्ट देखेको थिएँ मैले, त्यसकै उहाँहरूसँगै छलफल गर्ने र तपाईँसँग पनि यसो भेटघाट गर्ने गरेर आएको हुँ। म धेरै समय लिन, तपाईँको 4-5 मिनट मात्र लिने हो। यहाँ क्वेसन थियो रिटन पेपरको तयारी कसरी गर्ने। तपाईँले आफै लेख्नु भएको छ रिटन पेपर भनेर, तपाईँले रिटन भनेपछि लिखित पत्र भन्नुहुन्छ अनि लेखेरै प्रश्नको उत्तर लेख्ने हो, मतलब तयारी पनि तपाईँ लेखेरै गर्ने हो। त्यसमा तपाईँ किताब अगाडि राखेर पढि मात्र रहनु भएको छ, आज मैले यति पाठ पढ्छु, यति च्याप्टर पढ्छु, अति च्याप्टर पढ्छु भनेर पाना फर्काउँदै कति पढेँ भन्दै गर्नुहुन्छ भने त्यो हुँदैन, त्यो तपाईँको तयारी हुँदैन। तपाईँले पढिसके पछाडि तपाईँले त्यसलाई रिभाइज गर्नको लागि लेख्नै पर्ने हुन्छ। लेख्न पनि तपाईँको टाइममा रहेर लेख्ने कोसिस, सबभन्दा पहिला तपाईँ सम्झिने मात्र तरिकाले पढ्नु पर्यो। मैले पढेको ठिक छ कि के अरे, मैले पढेको सम्झेको छु कि छैन त्यसरी पढ्नु पर्यो, के अरे रिभाइज गर्नु पर्यो लेखेर, हैन। हो, त्यस पछाडि एक चरणमा त्यो भइसके पछाडि तपाईँले फेरि टाइम फ्रेममा जस्तो कुनै प्रश्न त्यहीसँग रिलेटेड प्रश्नहरू खोज्ने, प्रश्न जति पनि भेटिन्छ तपाईँ आफै पनि बनाउन सक्नुहुन्छ र त्यसलाई चाहिँ अब 5 पूर्णाङ्कको प्रश्नलाई कति मार्क्स के अरे कति टाइम हुने हो त्यो तपाईँलाई थाहा छ, मैले भन्नु परेन। थाहा छैन भने त्यो भाग गर्नुहोस् कति समयमा सक्नुपर्ने हुन्छ। सो 100 मार्क्सलाई र त्यसलाई डिभाइड गरिदिनुहोस्, आइहाल्छ 5 मार्क्सको प्रश्नलाई कति टाइम हुन्छ भनेर। त्यही टाइम मोबाइलमा के गर्नुहोस्, त्यो टाइम सेट गर्नुहोस्, मानव टाइम सेट गर्नुहोस् अनि लेख्न सुरु गर्नुहोस्। टाइमर राखेर लेख्न सुरु गर्नुहोस् अथवा अलार्म राखेर सुरु गर्नुहोस् लेख्न। त्यो गर्नुभयो भने तपाईँको स्पिड हुन्छ, तपाईँको लेख्ने कहाँबाट भन्ने हुन्छ र त्यसैले आफैले मूल्याङ्कन गर्ने हो। त्यति गरेपछि मैले ठिक लेखेको छु जस्तो लाग्यो भने अगाडि बढ्ने हो, मैले ठिक लेखिनँ जस्तो लाग्यो भने फेरि त्यसलाई पढ्ने हो। यो तरिकाले पढ्यो भने लामो समय लाग्छ, यसले धेरै टाइम कन्ज्युम गर्छ, तर तपाईँलाई एक किसिमको कन्फिडेन्ट ल्याउँछ क्या कि मैले चाहिँ यो लेख्न सक्छु भनेर। तर कोर्स त धेरै छ हैन, दुई चारवटा च्याप्टर मात्रै भएको कोर्स होइन के अरे तपाईँले लोकसेवा तयारी गरिरहनु भएकोले थाहा छ कति धेरै कोर्स हुन्छ भनेर, हैन। हेर्दाखेरि थोरै देखिने हो सिलेबस, तर त्यहाँभित्र भास्ट छ। त्यसको लागि के गर्नु पर्यो त, तपाईँले बेला बेला पटक पटक फेरि ऱ्यान्डमली रिभाइज गरिरहने हो। रिभाइज जहिलेसुकै लेखेर आउनुपर्छ, पहिला पढ्ने, त्यसपछि सम्झेर लेख्ने, हैन, विथआउट टाइम फ्रेम, त्यसपछि फेरि टाइम लिमिटमा लेख्ने र रिभाइज गर्ने बेला पनि एकदम सर पढ्ने, मैले बिर्सेको छ कि छैन भनेर फेरि त्यसपछि रिभाइज गर्ने हो। भनेको तपाईँको परीक्षामा सफल नहुँदासम्म, तपाईँ आफू सफल नहुँदासम्म त्यो गरिरहने हो। त्यसो गऱ्यो भने रिटन आफै तयारी हुन्छ। अब पछि पछि के हुन्छ, लेखिरह्यो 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 भने पछि पछि के हुन्छ भने तपाईँको स्टार्ट कहाँबाट गर्ने र इन्डिङ कहाँबाट गर्ने, के कस्ता मुद्दाहरू बिचमा राख्ने भन्ने हुन्छ। जहिलेसुकै स्टार्ट तपाईँले प्याराग्राफबाट गर्नुहुन्छ कि बुलेटबाट गर्नुहुन्छ, इन्डिङ पनि प्याराग्राफमा गर्नुहुन्छ कि बुलेटमा गर्नुहुन्छ, त्यो लङ क्वेसनको प्याटर्नको कुरा गर्दै। र सर्ट क्वेसनमा त तपाईँले 5 मार्क्समा आउने प्रश्नहरू त विशेष गरी टक टक बुलेटहरू लेख्ने मात्रै आएको हुन्छ र तपाईँ त्यही अनुसार तयारी गर्ने हो, हैन। बुलेटहरू तपाईँ कसरी सम्झिनुहुन्छ त सम्झिने हो, तर लेख्ने र तयारी लेखेरै तयारी गर्ने हो भने मात्रै तपाईँ परीक्षामा एकदम फास्ट लेख्न सक्नुहुन्छ है त। यति भन्छु।